मकै राम्रो उम्रेखा खुसी लाखा नि हामीलाई।
हरू खाल्टेर पाल्टे भएछ कि कहाँ त हो, भिडियोमा कस्तो नराम्रो देखेको त। हेलो एन्ड नमस्ते, welcome back to my channel. My name is सुनिता बिसुन्के। अनि म चाहिँ आज new day and new video उपस्थित भइसकेको छु होइन। मैले आज बिहान बिहानै भिडियो स्टार्ट गरेँ। मैले चाहिँ होइन यहाँले मल बोकेको थिएँ पछाडि डोरो मकै गोड्नको लागि मैले मल लिएर जानु खेतमा, त्यही भएर म चाहिँ अलिक अल्छिलो भइरह। अनि त्यसपछि अनि म चाहिँ खेतमा जाँदैछु अहिले। अनि हाम्रोतिर मकै कस्तो भयो खेतमा देख्न सक्नुहुन्छ। अहिलेको गीत नि मक्का परी दरम दरम हरियो काँक्रो करम करम भन्ने। अब आफ्नो मकै त खाने बेला भएको छैन, के मकैबारी करम दरम दरम भने। अनि हरियो काँक्रो करम करम भनौँ भने आफ्नो घरमा काँक्रो सक्को। अनि के त होइन। ल म चाहिँ खेतमा जान छु, खेतमा गएपछि म हजुरलाई भेट्छु हुन्छ। हाम्रो चाहिँ होइन मकै अस्ति नै मम्मी र मैले लगाएको मकै चाहिँ यस्तो भयो है। मम्मी चाहिँ त्यहाँ चाहिँ फेरि छाट्न लाउनु भयो मकै। अनि त्यसपछि अनि म चाहिँ यहाँ हजुरलाई देखाउनु लाग्छु। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यसरी फाँडेर राख्नुभएको छ बा मम्मीले। अबको दिन दुई दिनमा रोपाइँ गर्ने हो, यसो राम्रो बनाउनु भएको छ। अनि म चाहिँ सन्चो थिएन, त्यही भएर म चाहिँ 4-5 दिन बल्ल म खेतमा आएको हो मकै गोड्न भनेर होइन। अनि अहिले त्यस्तो राम्रो भएछ यहाँको मकै है। अहिले डोरो गोड्न लागेँ है। ल मम्मी, दुई ठाउँमा दुईचोटि एकै ठाउँमा मकै रोपेर अहिले यस्तो यत्तिको मकै राम्रो हुँदाखेरि कस्तो अनुभव भइरहेको तपाईँलाई? ल
मलाई साह्रै रमाइलो लाखा।
अर्कोचोटि नि मकै उम्रेन भने त ड्यामका ड्याम लाउँछ भन्नु थियो, अहिले त मकै राम्रो उम्रो।
हाम्रो मकै राम्रो उम्रेखा खुसी लाखा नि हामीलाई, कस्तो खुसी लाखा। खान पाइयो अब, त्यो भए पनि खान पाइयो भनेर खुसी त लाग्छ नि।
अब अनि
हुँदैन भएपछि त दुःखले पनि रिस उठ्छ।
अस्ति नै चाहिँ मम्मीले होइन ड्यामका ड्याम लाउनु भएको थियो नि त, अब मकै उम्रेन भने भनेर। तर अहिले चाहिँ मकै राम्रो भएछ होइन, तर झार पनि पलाएछ अलिअलि, झार नै भएछ तर झारले त असर गर्दैन होला अब त है। अनि म चाहिँ अब चाहिँ उ गर्न लाग्छु, अब डोरो गोड्ने बेला हुन लागेछ मकै, त्यही भएर चाहिँ। तर यो चाहिँ उ भएछ कि किरा लाएर चाहिँ तर है। अनि बाबा चाहिँ आलि काट्न आउनु लम्बा, मम्मी र म चाहिँ मम्मी चाहिँ छार लम्बा, अनि मोड हाल्नुहुन्छ। अनि म चाहिँ मकै गोड्छु। हेर्नु त हाम्रो सबैतिर मकैबारी मकैबारी छ। यसरी यस्तो गऱ्यो भने चाहिँ औँधेर आउँदैछ त, यस्तो गऱ्यो भने चाहिँ उज्यालो आउँदैछ, यसो गऱ्यो भने हेर्नु त कति ठुल्ठुलो गरा त। हेर्नु त हाम्रो खेतको गरामा कस्तो विधि बन्सो पलाएछ त। अब पहिला अब मकै न अब घाँस कतै नहुने त आउनुहुन्छ घाँस काट्न सबैजना है। तर अहिले त सबैको खेतमा बारीमा घाँस छ नि त, त्यही भएर कोही नै आउनु। तर बाबाले काट्दै फाँड्दै गर्नुभएको रहेछ यहाँ तलतिर कति फाल्ने भएछ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बिउ चाहिँ खाल्टेर पाल्टे भएछ कि। हेर्दा कति लाम लाम भएछ, यस्तो लाम लाम भएर रहेछ। अब 2 दिनमा रोप्ने बेला हुन्छ नि हाम्रो बिउ। हेर्नु त बिउहरू कस्तो राम्रो हरियो भयो। बेसी झार पनि पलाएछ, किनकि यो बाबाले आफैले खनेर गर्नुभएको हो नि त, त्यही भएर खनेर आफैले खुट्टाले माडेर गर्नुभएको हो नि त, त्यही भएर यस्तो भएको। हेर्नु त यस्तो काँडै काँडा फालेर यस्तो राम्रो बनाउनु भएछ। मैले धेरै दिनपछि आएको खेतमा, यस्तो राम्रो बनाउनु भएछ। अब म चाहिँ मकै गोड्नु पर्छ है त। मैले धेरै दिनपछि भिडियो बनाएँ, अनि मैले सन्चो थिएन नि त, म घरमै थिएँ, अनि त्यही भएर मैले चाहिँ ओइ ओइ भिडियो नबनाएको। हाई हाई हेर्नु त कस्तो राम्रो भएछ। आफूले लगाएको चिज राम्रो हुँदा राम्रो लाग्ने। हजुर अघिदेखि देखि भयो होला मम्मीले कसरी आफ्नो खुसी व्यक्त गर्नुभयो भनेर। लौ न हेर्नु त तिल पनि गर्ने बेला भइसकेको छ।
यो चाहिँ हाम्रो बस्ने अड्डा। हे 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 ल अब खेत पनि रोप्ने बेला हुन लाग्यो, खेत पनि रोप्ने बेला हुन लाग्यो। अब धेरै छैन हेर्नु त, अब तिल पनि गोर्ने बेला भइसकेको छ। त्यता त तिल गोर्ने बेला भइसकेको थियो त। भनिदिनु त तपाईँहरूलाई थाहा कि थाहा छैन कति बेला गोर्ने हो तिल भनेर। अन्त फर्स्ट टाइम रोपेको, कति बेला गोर्ने थाहा नै छैन हौ तिल त। यहाँ त्यति अर्को अर्को भइसकेको छ। कतिखेर हो गोर्ने तिल, कि एक एक बित्ताको भइसक्यो नि हो कि एक एक हातको भइसक्यो नि हो कि कति बेला गोर्ने हो त। हेर्नु त, बोडी पनि कस्तो राम्रो भएर रहेछ। अब यो बोडी पनि धेरै टिक्दैन, अब यो बोडीलाई पनि फ्याल्नुपर्ने हुन्छ। बोडी त खतरा भएछ, दबाई नै हालेन। हुन्छ मकल धेरै फल्छ, कहिले छैन क्या, सबै ठुल्ठुलो भइसक्यो। हामी हेर्दा जता पायो त्यता घाँसै घाँस छ कि होइन, हेर्नु त जता जता घाँसै घाँस छ। अहिले धेरै वर्ष परेन पुग्ने घाँस त, तर हाम्रो सानो मात्रै पाडो छ। मैले अहिले यति नै गराउँछु है। हेर्नु त लास्टै बाक्लो भएछ है ल। अनि हेर्नु त यो चाहिँ हाम्रो चाहिँ जुडी चाहिँ लागेन नि त, अनि अरूहरूको जुडी चाहिँ त सबै फल फुलिसक्यो, फुलिसक्यो भन्छ कि फल्सक्यो भन्छ के भन्छ मजा। हेर्नु त कसैको मकै ठुलो भइसक्यो, कसैको बुढी निस्किसक्यो। मकै छाप्रामा भन्छ। यो चाहिँ खरबुजा रहेछ। म त आजकल चाहिँ खरबुजा नखाएको धेरै भयो, किनकि खरबुजा ओभर गुलियो छ कि, त्यही भएर लास्टै गुलियो पनि मिठो हुन्न नि त त्यहाँ। मैले खाएन खासै, म चाहिँ अलिअलि बनाउँछु। म चाहिँ मकै गोड्न जानुपर्ने हुन्छ। म चाहिँ मकै गोडी भ्याएर नजरलाई भेट्छु हुन्छ। लौ न कस्तो राम्रो सिसाउको पात।
म चाहिँ हैन मकै गोडेर आइसकेँ है। एउटा गरा चाहिँ कोडी भयो, लामो गरा चाहिँ, अर्को सानो गरा चाहिँ कोर्न बाँकी छ। अनि म चाहिँ यहाँ शीतल ताप्न पनि आएको। अनि त्यसपछि अनि खरबुजा पनि खान आएको म है, किनकि अब हामीले घरमै छ नि त, खेतमै छ नि त, अनि त्यही भएर आएको म चाहिँ। हो कति गर्मी, हजुरहरूकोतिर कतिको गर्मी छ? हुन त गर्मी महिना त गर्मी नभए के हुन्छ र है। हो चाहिँ देख्न सक्नुहुन्छ यहाँ खरबुजा। ल रातो छ त हौ, भिडियोमा चाहिँ किन रातो नदेखेको? मैले चाहिँ यति काटेर चाहिँ मैले बाबालाई दिएको है। अनि अब यो चाहिँ म खानुपर्ने हुन्छ है। चक्कु भए पो सहिलो हुन्छ अरे। रातो छ त हौ, भिडियोमा कस्तो नराम्रो देखेको त हौ। काम पनि गर्ने अनि खाने पनि। अलिक ओभरै गुलियो के, त्यही भएर फेरि पछाडि फेरि के पनि हालेन, फेरि अहिलेसम्म के पनि हालेन, गुडा पनि छैन, हाले पनि छैन। फेरि धेरै खानु फेरि हुन चाहिँ पानी मात्रै हुने के अरे, तर फेरि खाएपछि फेरि खान रुच्दैन नि त। रसाएको के त्यो चाहिँ अलिक ठिक्कको रहेछ है। तर अस्ति मम्मीको 2-3 दिन घरमा लानुभएको थियो, त्यो त ओभरै गुलियो के लास्टै, त्यस्तो चाहिँ मलाई त मन पर्दैन कि। तर अब गुलियो त म अमिलो पेटभन्दा म गुलियो खाने मान्छे हो बढी, तर ओभरै गुलियो भयो भने नि मिठो हुन्न नि त। के देखाउनुलाई रातो त हुन्न। यो हेर्नु न, यो दाना छ नि त, यो खाँदाखेरि दाना चप्यो भने मिठो हुन्न नि त, म होइन मन पर्दैन नि त है। हुन त एकपट्टि चाहिँ दाना कालो कालो, एकपट्टि चाहिँ सेतो भएछ। मुख रसा होला है। कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। खरबुजा पनि तर रस चाहिँ ओभरै छ कि, तप तप रस। म चाहिँ होइन अब मकै घाँस छ छाटेको, त्यो अब जरा काटेर म लिएर म घर जान्छु। अनि त्यसपछि अनि म आजलाई चाहिँ म यति नै बनाउँछु होइन। हेरेर के कस्तो लाग्छ होइन, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। उता फेरि के रे भन्नु होला, मैले आफ्नो माइतीका हेरेँ कि।